मलाई भनिदिनुहोस्, यो डगमगाउँदो अर्थतन्त्र, यो ओह्रालो लागेको अर्थतन्त्रमा केही बाह्य सूचकहरूले केही सहजता देखायो, पर्टिकुलरली रेमिटेन्सले, तर फेरि त्यहाँ ठुलो असन्तुलन छ। सरकारको राजस्व सङ्कलन गर्ने एउटा लक्ष्यदेखि लिएर उसको चालु पुँजीगत खर्चदेखि लिएर अनेकन समस्याहरू छन्। यसलाई उकास्ने कसरी? तपाईँले लिस्ट गर्नुभयो आजसम्म भएको कुराहरू भने यसको उपचार के छ, समाधान के छ?
इकोनोमीमा हामी सुरु गर्दाखेरि कहिलेकाहीँ प्राविधिक उपचारहरू खोज्छौँ होइन, तर प्राविधिक भन्दा पनि मनोवैज्ञानिक उपचार इम्पोर्टेन्ट रहेछ क्या।
हामीसँग त फेरि गभर्नेन्सै छैन, we don't have a good governance होइन।
त्यो आशा क्या, यिनीहरूमा म भरोसा गर्न सक्छु है, अब चाहिँ केही हुन्छ है भन्ने त्यो आशा आएपछि अनि तपाईँ लगानीको माहौल बन्छ, त्यो आत्मविश्वास जाग्छ, त्यो निराशालाई चिर्दै एउटा आशावादितातिर जान सक्नु भएन भने अर्थतन्त्र पनि चलायमान हुँदैन। अहिले त्यो कन्फिडेन्स इन्स्टिल गर्न हामीले सकिराखेका छैनौँ।